Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा पूर्व उपप्रधानमन्त्री भीम रावलले नागरिकतामा खुकुलो नीति लिन नहुने स्पष्ट पारेका छन्। काङ्ग्रेसले नागरिकता सम्बन्धी विषयमा अन्तरिम संविधानको कुरा उठाउनु संविधान विपरीत भएको उनको तर्क छ। सोमबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता रावलले सो कुरा बताएका हुन्। कार्यक्रममा बोल्दै नेता रावलले संविधान जारी गर्नु पूर्व नै आफूहरूको नागरिकता सम्बन्धी धेरै चरणमा छलफल गरेको सुनाउँदै भने, नागरिकता जस्तो विषयमा नेपाल जस्तो देशले खुकुलो नीति लिन सक्दैन भनेर हामीले धेरै छलफल गर्यौं। हाम्रा छिमेकी देशहरू भारत, चीन र अमेरिका जस्तो देशमा पनि नागरिकताको विषयलाई खुकुलो बनाएको देखिँदैन। आफूहरूले संसारभरिका देशहरूको नागरिकताको विषयमा अध्ययन गरेको सुनाउँदै कुनै पनि देशमा यस सम्बन्धमा खुकुलो बनाएर जानुपर्छ र यसलाई पनि नागरिकता दिनुपर्छ भन्ने कुरा नपाएको राहुलको दाबी छ। साक्षात्कारमा बोल्दै उनले संविधान जारी गर्दा तत्कालको ताकाको तत्कालीन सरकारले हतारमा नागरिकता ऐन ल्याएको आरोप लगाए। उनले भने, हतारमा ऐन ल्याउनु नै गलत थियो, तर हामीले धेरै लामो छलफल र बहस गरेर अहिले नेपालको संविधानमा नागरिकता सम्बन्धी त्यो व्यवस्था गरेका छौँ। अब संविधान अनुसार नेपालको नागरिकता ऐन आउनु पर्दथ्यो। त्यो बेला नागरिकता दिँदा वडा गाविसका 3 जना राजनीतिक व्यक्तिले सिफारिस गर्दा जसलाई पनि नागरिकता दिइन्थ्यो, गलत तरिका अपनाइयो। राहुलले गलत र अवैध तरिकाले नागरिकता दिएको पाइए तत्काल खारिज गर्नुपर्ने आवाज पनि उठिरहेको सुनाए। उनले भने, धेरै विदेशीहरूले गैरकानुनी रूपमा नागरिकता पाएको कुरा पनि आएको छ, त्यसमा छानबिन गरेर खारेज गर्नुपर्छ। राहुलले नागरिकता विधेयक अहिले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा रहेको बताउँदै यसलाई अब विवादास्पद बनाउन नहुने पनि धारणा राखे। उनले भने, 2009 सालदेखि यता प्रत्येक परिवर्तनमा नागरिकतालाई विवादास्पद बनाउने काम गरिएको छ। अनागरिक र विदेशीहरूलाई नेपालभित्र भित्राउने र जनसङ्ख्याको राजनीतिबाट नेपाल राज्यको अस्तित्व समाप्त पार्ने षड्यन्त्र भइरहेको छ। केही मान्छेहरू अहिले पनि त्यो षड्यन्त्रमा तल्लीन छन्। पूर्व गृहमन्त्री राहुलले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नागरिकता सम्बन्धी शीर्ष तहमा छलफल भएको सुनाउँदै भने, बालुवाटारमा शीर्ष तहमा छलफल भएको कुरा मैले समाचारमा थाहा पाएँ। त्यो बैठकमा काङ्ग्रेसबाट 11 जना र नेकपाका अध्यक्ष दुवै र ओली र प्रचण्डसँगै कानुन मन्त्री मात्रै उपस्थित थियो भनेको जानकारी छ। तर नेपालको संविधान जारी गर्ने बेला नागरिकताको विषयमा प्रत्यक्ष रूपमा संलग्न र धेरै ठूलो सङ्घर्ष गरेको म र म जस्ता अरू धेरै व्यक्तिहरू पनि हुनुहुन्थ्यो। सुरुवातदेखि नै छलफल र बहस गरेका थियौँ, तर अरूलाई पनि स्मरण गरेको थियो के जान्थ्यो, काङ्ग्रेसका नेताहरूसँग तर्क गर्ने अवसर पाउँथे जस्तो मलाई लाग्छ। राहुलले राज्य व्यवस्था समितिमा नेपाली काङ्ग्रेसको तर्फबाट अन्तरिम संविधान 2063 अनुसार नागरिकताको विषयमा जानुपर्छ भन्ने तर्क गरिएको र बालुवाटारमा पनि त्यही तर्क दिएको अरे भन्ने आफूले सुनेको बताए। उनले भने, यो तर्क सुन्दा मलाई आश्चर्य लागेको छ, म छक्क परेको छु। नेपाली काङ्ग्रेसले नेपालको संविधानलाई मानेरै समर्थन गरेको हो भन्ने कुरा बुझेर हो मैले त। अब अहिले अन्तरिम संविधान अनुसार नागरिकताको विषयलाई टुङ्गाइन्छ भन्नु यो सरासर नेपालको संविधानको अवज्ञा हो। यदि नेपाली काङ्ग्रेसले 62-63 सालको संविधानमा फर्केर जानुपर्छ भनेर तर्क दिएको हो भने म यहीबाट पत्रकार साथीहरूको माध्यमबाट प्रश्न गर्न चाहन्छु, के नेपाली काङ्ग्रेस नेपालको संविधान 2072 अब मान्दिन भन्ने बिन्दुमा पुगेको हो?